नेपालकै सबैभन्दा ठूलो कालीगण्डकी ए जलविद्युत केन्द्रको बाँधको 3 नम्बर गेटबाट एक वर्षदेखि 6 क्युसेक पानी निरन्तर खेर गइरहेको छ। यसबाट 6 मेगावाट विद्युत उत्पादनमा घाटा पुगेको छ। विद्युत गृहको नियन्त्रण कक्षको मनिटरले काम गर्न छाडेको महिनौ भएको छ। प्रत्येक युनिटले 48 मेगावाटका दरले बिजुली उत्पादन गर्ने यस विद्युत गृहमा मनिटरले काम नगर्दा कन्ट्रोल रुमबाट सिधै बन्द गर्नु पर्दा कुनै पनि बेला समस्या आउन सक्ने प्राविधिकहरू बताउँछन्। केन्द्रका मेकानिकल इन्जिनियर भने जगेडा टर्बाइन बाहेक अरू कुनै मेसिन खराब नभएको दावी गर्छन्। कालीगण्डकी बन्द भए लोडसेडिङ झन विकराल हुने प्राविधिकहरूले सचेत गराएका छन्। नियन्त्रण कक्षको मनिटरले युनिटहरू सञ्चालन गर्ने PLC र नियन्त्रण कक्षको कम्प्युटरबीच सन्देश आदान प्रदान नभई समस्या आएको महिनौ हुँदा पनि केन्द्र प्रमुखले चासो नदेखाएको कर्मचारीहरूको भनाइ छ। कालीगण्डकीले अत्याधिक बिजुली खपत हुने साँझको समय पिक आवरमा 100 मेगावाट बिजुली उत्पादन गरे पनि अरू समयमा 70 देखि 75 मेगावाटसम्म बिजुली उत्पादन हुँदै आएको केन्द्रका प्रमुख मदन तिमिल्सिना बताउनुहुन्छ।
ड्याम चुहिने भन्दा पनि ड्याममा त्यो जुन डाइभर्सन त्यो गेटहरू छन्, फ्लडवे गेटहरू, त्यसमा चाहिँ एउटा गेटमा चाहिँ अलिकति लिकेज छ। पिक लोडमा अधिकतम माग भएको बेलामा चाहिँ केही समयलाई फुल जेनेरेसन पनि दिन सक्छौँ एलडिसीको माग अनुसार होइन। तर अहिले एभरेजमा भन्दाखेरि, औसतमा भन्दाखेरि त्यही 75-80 मेगावाटको हाराहारीमा झरिसकेको छ।
पटक पटकसम्म टेन्डर गर्दा समेत काम गर्न इच्छुक कम्पनीले टेन्डर नहाल्दा ढिलाइ भएको तिमिल्सिनाको भनाइ छ। विद्युत गृहमा दिनभर पानी जम्मा गरेर पिक आवरमा 144 मेगावाट बिजुली उत्पादन गर्न सकिने सुविधा छ। फ्रान्सको एलोस्टम कम्पनीले निर्माण गरेको यस उपकरण हरेक वर्ष अधावधि गर्दै लैजानु पर्ने र नयाँ सफ्टवेयर समायोजन गर्दै सञ्चालन गर्नुपर्नेमा त्यसो हुन नसकेकाले समस्या आएको हो। ड्याम र मनिटरको समस्या समाधान गर्न फ्रेन्च कम्पनीका प्राविधिकहरूलाई झिकाउनु पर्ने हुन्छ। यसका लागि प्राधिकरणको उपल्लो निकायमा प्राविधिक र वित्तीय प्रस्ताव पठाइए पनि मर्मत गर्न सक्ने कम्पनीले टेन्डर नपार्दा समस्या आएको हो। देशमा लोडसेडिङ बढ्दै गएका बेला यस्ता संरचनाहरूलाई मर्मत गर्न सके भइरहेको लोडसेडिङमा केही कमी आउने थियो कि? इमेज समाचारको लागि स्याङ्जाबाट प्रदीप कोइरालाको रिपोर्ट।